नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। तीस दलीय मोर्चाले आन्दोलन यथावत राख्ने भनेर निर्णय गरेको छ। आन्दोलन स्थगित गर्नको लागि सत्तासीन राजनीतिक दलहरूले प्रस्ताव गरेका थिए, तर यो प्रस्ताव मान्य छैन भनेर तीस दलीय मोर्चाले भनिसकेको छ र यही बीचमा संविधान सभाको बैठक पनि डाकिएको छ। अब संविधान सभाको बैठक डाकिसकेपछि पनि छलफल गर्नको लागि समय दिएको भनेर संविधान सभाको अध्यक्षले भनिरहेका छन्, तर तीस दलीय मोर्चा आन्दोलनको अर्को विकल्प देखिरहेको छैन। अब आन्दोलन कसरी अगाडि बढाउने भनेर तीस दलीय मोर्चा छलफल गर्दैछ त। अनि उसले यसबीचमा संवाद, छलफल, वार्ता अनि सहमतिलाई कसरी हेरेको छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि फोरम लोकतान्त्रिकका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ रामेश्वर राय यादव। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यसो भए अब अर्जुन दृष्टि भन्छ नि होइन, आन्दोलन मात्रै हो तपाईँहरूको होइन?
आन्दोलन बाहेक कुनै विकल्प छैन। त्यो जुन पाइपलाइनमा यो 30 दलीय मोर्चा छिर्यो त्यहाँबाट फर्किने बाटो देख्दिनँ,
हामी कहाँ चाहिँ पुगिसकेपछि पनि फर्किने चलन छ नि होइन, स्पटमा पुगेर पनि ए होइन फर्क्यौँ भनेर फर्किने चलन छ नि।
तर त्यो बाटो छैन, मैले देखाएको छैन,
मोर्चाको सामान्यमा अब आन्दोलन बाहेक अर्को कुनै विकल्प छैन।
विकल्प छैन। हामीले मोर्चाको तर्फबाट अधिकतम लचकता अपनाइएको छ र अहिले पनि आजको दिनमा पनि 30 दलीय मोर्चाको मिटिङ चलिरहेको अवस्थामा हाम्रो बटम लाइन भनेको सहमति हो र सहमतिमै संविधान बन्नुपर्छ, सहमतिकै आधारलाई टेकेर हामी अगाडि बढ्नुपर्छ भन्ने बटम लाइन हुँदा हुँदै पनि त्यसलाई थोरै पनि मान मर्यादा यस्तो यो अवस्थाको त्यति पनि रिकग्निसन नगरिकन कङ्ग्रेस एमाले जुन हिसाबको बलमिचाइ गर्ने प्रयास गरिरहेछ, यो उसको लागि त दुर्भाग्य छ, हाम्रो लागि पनि दुर्भाग्य छ र मुल्कको लागि दुर्भाग्य छ।
तपाईँहरूको लागि चाहिँ कसरी दुर्भाग्य नि आन्दोलन गर्नु पर्यो भनेर?
अब होइन नि, आन्दोलन सुखद अनुभूति त होइन नि, आन्दोलन त बाध्यता हो।
कसैलाई त बोसो होइन, कसैलाई त बोसो घट्ने भयो बेकारमा चाहिँ कसरत भएर भन्ने त्यो चिन्ता पनि होला।
त्यसरी होइन, त्यो होइन। तर वास्तविकता के हो भने यो आन्दोलन गर्नु नै आन्दोलनकारीको लागि पनि कष्टकर नै हो र आन्दोलनले धेरै राम्रो परिणाम त दिँदैन नि।
ए भनेको यो इच्छा
हामीले विगतका दिनहरूमा जुन आन्दोलनहरू गऱ्यौँ,
भनेको तपाईँले इच्छा गरेर रुचि लागेर गरे आन्दोलन होइन,
होइन, हामी बाध्यतावश आन्दोलनमा उत्रिनै पर्ने भयो, किनभने विगतका आन्दोलनहरूको उपलब्धि गुम्ने भयो।
बाध्यताले गरेको। सुन्नु न, बाध्यताले गरेको काम त पूर्ण हुँदैन नि होइन, अल्छी गरी गरिकन हामी सानो सानो स्कुल हुँदाखेरि तपाईँले पनि त्यो भोग्नु होला नि होइन।
होइन, अल्छी गरेको होइन, हाम्रो यो इच्छा
यस्तै पानी पऱ्यो भनेदेखि, बादल लाग्यो भनेदेखि अथवा निकै चर्को घाम लाग्यो भने मन नलागी नलागी स्कुल गयो भने बडा ढिला पुगिन्थ्यो नि होइन।
होइन। यो के छ भने अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेस र एमाले यो दुई तिहाईको मादमा जुन हिसाबले डुबेको छ त्यो चाहिँ मुल्ककै लागि खतरनाक परिस्थितिको सिर्जना हुँदैछ। उहाँहरूले घरिघरि विन विनको कुराहरू निकाल्नुहुन्छ, सुशील कोइरालाजी वा त्यस्तो विन विनको कुराहरू निकाल्नुहुन्छ।
हो हो,
म त त्यसलाई हार हारको अवस्था देख्दैछु।
ए विन विन शब्दमा मात्रै।
विन विन शब्दको उल्टो जे हुन्छ त्यो अवस्थाको सिर्जना हुन्छ र यो राष्ट्र फेलियर नेसनको तिर गइरहेको मैले देखेको छु।
यहाँनिर चाहिँ एउटा सन्दर्भ उक्काउन मन लाग्यो मलाई। मातृका यादवजी आउनुभएको थियो अलि अगाडि, उहाँ भन्दै हुनुहुन्थ्यो कि संविधान सभामा ए माओवादी र मधेस केन्द्रित राजनीति गर्ने दलहरूको अबको ड्युटी भनेको चाहिँ त्यहाँ बस्ने, संविधान बन्न नदिने, छाडेर आउने होइन, त्यो हर्डल्स मात्रै क्रिएट गर्ने हो, अब त्योभन्दा अर्को कुनै विकल्प छैन भन्दै हुनुहुन्थ्यो। त्यो सुझावले तपाईँहरूलाई काम गरेको छ कि क्या?
होइन, त्यो मातृकाजीको त्यो चिन्तन होला, त्यो उहाँ पनि एउटा आन्दोलनको अङ्ग नै हुनुहुन्छ, आन्दोलन गर्ने तरिका आफ्नो आफ्नो हुन्छ। मातृकाजी एउटा बडो पवित्र हृदयको मान्छे नै हो उहाँ पनि, होइन। र हाम्रो धारणा के छ भने यो देशलाई आन्दोलनमै कति लगिराख्ने र आन्दोलनमा जुन विगतका आन्दोलनहरू भए र नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले जुन सन्धि सम्झौताहरू गर्यो त्यो सन्धि सम्झौताहरू लागू गर्न मात्रै हामीले भनेका छौँ, त्यसलाई सम्बोधन गर्न मात्रै भनेका छौँ। नयाँ कुरो त हामी त्यस दलले केही भनेको छैन।
पुरानो सम्झौता लागू गर।
लागू गर, त्यसलाई त्यसको भावनालाई सम्बोधन गर।
यसको पनि विचित्र पक्ष छ नि होइन? यसको विचित्र पक्ष के छ भन्दाखेरि तपाईँहरूसँग एउटा सम्झौता गरेको छ सरकारले होइन? अब त्यो बेलाको सरकारले गर्यो, यो सरकार भनेको त्यसको लिगेसी त्यो त छ रह्यो नि त, वैधानिकता।
त्यो सरकारको हो, त्यो कुनै यो पार्टी त्यो पार्टीको होइन, सरकारको हो होइन।
अब सरकारको कुरा भयो होइन?
र
तपाईँहरूसँग एउटा सम्झौता गरेको छ जुन सम्झौता अनुसार अघि बढ्नुपर्छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, झकझकाइराख्नु भएको छ। र 30 दलमा तपाईँहरू 30 दल हुनुहुन्छ, आन्दोलन गर्दै अगाडि बढ्दै हुनुहुन्छ। त्यो आन्दोलनका र 30 दलका मुद्दा र एजेन्डाहरू यसो निहालेर हेर्ने हो भनेदेखि विपरीत खालका छन् क्या। तपाईँहरूको एजेन्डा एउटा खालको, त्यसलाई फरक ढङ्गले क्रस चेक गर्ने खालको अर्कोको एजेन्डा, फेरि अर्कोको एजेन्डा, तैपनि एक ठाउँमा हुनुहुन्छ, अगाडि हिँड्नुहुन्छ, हाम्रो एजेन्डा पुरा गरेर भनिदिनुहुन्छ। यो अलि नबुझिने बडा जटिल खालको छ क्या तपाईँहरूको।
कस्तो राम्रो कुरा उठाउनु, कस्तो राम्रो कुरा उठाउनु भयो। यही हो सहमतिको वातावरण बनाउने भनेको एउटा उदाहरण यो पनि हो। तपाईँले भनेको कुरा पनि एउटा उदाहरण हो। हामी विपरीत विचारका व्यक्तिहरू पनि हाम्रो बिचमा फ्युजन निकाल्न सक्ने अवस्थामा हामी छौँ र हाम्रा फरक फरक विचारका साथीहरू पनि हामी एकै ठाउँमा बसेर आन्दोलन गरिरहेछौँ भने यो सरकार त त्यस कुराको फाइदा उठाउनु पर्ने नि हैन। उहाँहरूको त धेरै दलहरूलाई लिएर धेरै विचारहरूलाई लिएर हिँडिराख्नु भएको छैन। त्यो डेमोक्रेटिक एलायन्सभित्र उहाँ जुन सरकार चलाइराख्नु भएको छ त्यो डेमोक्रेटिक एलायन्सका साथीहरूले डेमोक्रेटिक स्पिरिटलाई बुझ्न सकेन के, र डेमोक्रेटिक लाइनमा हिँड्ने शक्तिहरूको बिचमा कसरी फ्युजन निकाल्न सकिन्छ र कसरी समन्वय गर्न सकिन्छ त्यो सिक्नको लागि पनि उहाँहरूले 30 दलीय मोर्चाबाट सिक्न सक्नु पर्थ्यो।
त्यो राजनीतिक लाइन हेर्ने हो भनेदेखि तपाईँहरूको लाइन नि समग्रमा मधेस केन्द्रित राजनीति गर्ने दलहरूको लाइन हेर्ने हो भनेदेखि र नेपाली कङ्ग्रेस र नेकपा एमालेको लाइन हेर्ने हो भने खास भिन्नता देखिन्न। तर तपाईँहरूको अहिलेको एलायन्स हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि ए माओवादीसँग तपाईँहरूको एलायन्स भएर हिँडिराखेको छ, तपाईँहरूको नीतिगत रूपमा नजिक चाहिँ तपाईँहरू कङ्ग्रेस एमालेसँग हुनुहुन्छ। फेरि यो चाहिँ के हो नि फेरि?
यो क्लियर कट हो। विगतको आन्दोलनमा जुन परिवर्तनकारी शक्तिहरू यथास्थितिवादीबाट माथि उठेर, यथास्थितिभन्दा माथि उठेर परिवर्तनकारी शक्तिहरूको जुन आन्दोलनहरू भए र त्यो परिवर्तित अवस्थाको जुन परिणाम भए, जुन सन्धि सम्झौताहरू भयो, जुन उपलब्धि भयो आन्दोलनको, त्यस कुरालाई कायम राख्नलाई हामीहरू सम्पूर्ण परिवर्तनकारी शक्तिहरू एक ठाउँमा छौँ। र हामी के चाहन्छौँ भने पहिचान सहितको संहिता र संहिता सहितको संविधान हामी संविधान सभाबाट ल्याउनुपर्छ भन्ने हामी चाहन्छौँ। उहाँहरू यथास्थितिवादलाई नै अगाडि निरन्तरता दिन चाहनुहुन्छ। यथास्थितिवादलाई निरन्तरता दिने हो भने यो 47को संविधानलाई हटाउनु पर्ने कारण के थियो? सबैले मानेको दुनियाँमा सर्वोत्कृष्ट संविधान भनेका, तर त्यो अवस्था किन बदलियो? फेरि हामी अन्तरिम संविधान बनाएर अहिले गरिरहेछौँ। अन्तरिम संविधानमा पनि कैयौँ पटक संशोधन भइसक्यो। त यो हामी यथास्थितिमा रहन सक्दैनौँ। परिवर्तन दुनियाँको नियम हो र परिवर्तनलाई हामीले स्वीकार नगर्ने हो भने यथास्थितिमा रहने अवस्था अहिलेको अवस्थामा छैन। र यो 21औँ शताब्दीमा त जहाँ तपाईँले के सोचिराख्नु भएको छ त्यो गाउँको लेम्यानले तुरन्तै थाहा पाउँछ। यो अवस्थामा बठ्याइ गरेर नयाँ नयाँ झेल गरेर अगाडि बढ्ने अवस्था छैन,
अब यही बिचमा नि तपाईँहरू आन्दोलनको घोषणा गर्नुभएको छ, त्यसलाई सशक्त पार्छौँ भनेर अगाडि बढिराख्नु भएको छ। यही बिचमा संविधान सभाको बैठक डाकिएको छ 23 गतेको लागि। अब तपाईँहरू त्यो 23 गते बैठकमा जानुहुन्छ कि जानु?
जान्दैनौँ हामी यस्ता कुराहरूलाई हामी महत्त्व दिँदैनौँ, किनभने हाम्रो एजेन्डा, हाम्रो आन्दोलनको मुड अगाडि बढिसकेको अवस्थामा हाम्रो आन्दोलनलाई तुहाउने, डिस्करेज गर्ने, हाम्रो आन्दोलनमा भित्र आन्दोलनकारी शक्तिहरूको भित्र कन्फ्युजन क्रिएट गर्ने खालको कुनै पनि कार्यक्रममा हामी भाग लिँदैनौँ।
बैठकमै जानुहुन्न होइन? त्यो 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 त कुनै कार्यक्रम भएन नि, त्यो त संविधान सभा भयो नि त होइन?
र सुन्नुहोस् न, कार्यक्रम कस्तो छ भने, नै मेरो भनाइ के भने सत्ता पक्ष र विपक्ष 30 दलीय मोर्चाको बिचमा।
होइन, लामो सङ्घर्षपछि ल्याइएको संविधान सभा हो नि त त्यो त, होइन?
त्यो त धेरै राम्रो। संविधान सभाबाट संविधान त हामीले चाहेको हो
अब त्यही नजाने त तपाईँहरू,
होइन, नजानु पर्ने कारण के त?
होइन?
पर जुन प्रक्रिया यहाँ त कुरा के छ भने नै जुन प्रक्रियाको
जुन जुन तपाईँहरू भन्नुहुन्छ कि गर्वका साथ हामीले ल्याएको हो संविधान सभा भनेर नि, होइन? र संविधान हामीलाई बढी चाहिएको छ पनि भन्नुहुन्छ नि तपाईँहरू, होइन?
संविधान हामीले चाहिएको छ र संविधान सभाबाटै चाहिएको छ हो, तर त्यो नै एक्ज्याक्टली तर हामी कुन परिस्थितिमा गइरहेका छैनौँ भने जुन प्रक्रियाको थालनी उहाँहरूले गर्नुभएको छ र संविधान सभाको जुन बाटो उहाँहरूले बनाइदिनु भएको छ जुन प्रक्रियाको, त्यहाँ त हामी गएर कुनै औचित्यता छैन, किनभने त्यो प्रक्रियामा त हामीले राखेको कुराहरू इन्डोर्स हुँदैन।
र संविधान फेरि त्यही संविधान सभाबाट बन्ने हो नि, तर त्यही संविधान सभामा जान्न भन्नुहुन्छ। यसको मतलब त यो संविधान सभा त झन् निरर्थक हुने भयो नि त।
त्यो अर्थमा तपाईँ भन्न खोजेको कुरा
होइन, कुन अर्थमा पनि भने उहाँहरू बैठक डाक्ने अनि उहाँहरू मात्र बैठकमा बस्ने, तपाईँहरू त्यो बैठकमा जाँदै नजाने, अनि के अर्थ रहन्छ यो संविधान सभाको?
होइन, तपाईँको एकदम उठान ठिक हो। यो कुरा एकदम गम्भीर कुरा हो। यत्रो आन्दोलन भयो, त्यत्रो मान्छेहरूले शहादत दिए, हजारौँ मान्छेले शहादत दिए र परिवर्तनको चाहना राख्नेहरूले आफ्नो ज्यान हथेलीमा लिएर त्यत्रो मतलब शहादत दिएका अवस्थामा जुन परिवर्तनहरू भए र जुन परिवर्तित अवस्थालाई हामीले एउटा सशस्त्र समूहलाई हामीले राष्ट्र मूलधारमा ल्यायौँ, यो 12 बुँदे सम्झौता गऱ्यौँ, मधेसमा आन्दोलन भयो त्यसलाई हामी थामथुम गऱ्यौँ र यो सम्पूर्ण कुराहरूलाई थामथुम गरेर एउटा सन्धि सम्झौता गरेर मूलधारमा लैजाने र सबैको यो राष्ट्र सबैको हो, यो सबैले अनुभूति हुने गरी संविधान हामीले बनाउनुपर्छ र संविधानभित्र सबैका भावनाहरू समेटिनुपर्छ।
हो,
त्यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू सबैले एउटै कुरा भनिरहेछ कि हामी सबैलाई समेटेर लैजानुपर्छ र सबैलाई समेटेर लैजाने वातावरण नबनाएर सरकारले जुन बलपेलाई गर्ने काम गरिराखेको छ अहिले, त्यो तपाईँले भनेको कुरा यहाँ कसरी आउँछ भने जुन संविधान सभाबाट हामी सबैलाई समाहित गर्ने, सबैको सम्बोधन हुने, सबैको पहिचान कायम गर्ने किसिमको संविधानको आशा राखिरहेछौँ र त्यो अवस्थामा यथास्थितिलाई निरन्तरता दिने, निरन्तरता राख्ने र दिने जुन चिन्तन, कन्जर्भेटिभ चिन्तन कङ्ग्रेस एमालेको देखिएको छ, त्यो अवस्थामा यही संविधान सभाले यसरी नै संविधान ल्याउने हो भने त्यसको कुनै औचित्यता छैन, किनभने त्यो संविधान जारी त हुन सक्छ।
त्यसो भएदेखि होइन, त्यसो भएदेखि यसो गरौँ त, त्यसो भएदेखि होइन, अब संविधान तपाईँले भने जस्तो यो संविधान सभाले त यथास्थितिवादी संविधान जारी गर्ने भयो, बलै गरेर जारी गर्यो भनेदेखि पनि अन्यथा यो संविधान सभा यतिकै निरर्थक हुने भयो।
निरर्थक
त्यसो भएदेखि यो अभ्यास किन गरिराख्नु, यो नौटङ्की किन चलाइराख्नु, यसलाई क्लोज नै गरिदियो हुँदैन, ढोकामा ताल चाहिँ लगाइदियो भनेदेखि हुँदैन?
त्यो परिस्थिति आउन सक्छ। यो तरिका,
जनताले 601 जना किन पालेर राखिरहनु त्यसो होइन?
यही तरिकाले उहाँहरू जाने हो भने कङ्ग्रेस एमाले यति पनि भिजुअलाइज गर्न नसक्ने स्थिति हो भने उहाँहरूले को जुन राजनीतिक इतिहास छ त्यो सम्पूर्ण इतिहासलाई हेर्दाखेरि र अहिलेको वैचारिक धरातल हेर्दाखेरि उहाँहरूको जुन अवस्था छ, यदि उहाँहरू यही अवस्थामा जाने हो भने
होइन, ठिक छ कि त्यो अब नि अब यो संविधान सभाको नि अब यो संविधान सभा त्यसो भएदेखि बन्द गरिदिए हुन्छ
अनि यो संविधान सभाको औचित्यता रहँदैन। यदि उहाँहरूले
होइन? आजकै मितिमा तपाईँहरू सडकमा उहाँहरू संविधान सभा मार्फत अघि बढौँ, प्रक्रियाबाट भए पनि भनेर जसरी भन्दै हुनुहुन्छ, आजकै मितिमा अब यो संविधान सभालाई हेर्न छाडिदिए हुन्छ आम जनताले?
संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो, अहिले पनि हो, तर अहिले पनि हो।
अहिले पनि हो।
किन हो भने उहाँहरू आफूले सुध्रिन आउनुपर्छ, उहाँहरूले सहमतिको वातावरण बनाइनुपर्छ।
कतै तपाईँहरूलाई चाहिँ वैद्यजीहरूको नारा छ नि होइन, राजनीतिक सभा मार्फत चाहिँ सडकबाटै संविधान जारी गरौँ भन्ने त्यो नाराले कतै छोएको त होइन?
होइन, हामी यो परिस्थिति भयो भने र उहाँहरूले बल मिचाइ गरेर संविधान जारी गर्नुभयो भने त्यस्तो संविधान भोलिपल्ट जलाइन्छ र सडकबाट संविधान घोषणा हुने परिस्थिति बन्न सक्छ र त्यो परिस्थिति मुल्कको लागि धेरै नराम्रो।
त्यसो भएदेखि होइन, त्यसो भए आजको मितिमा यो संविधान सभालाई हेर्ने हो भनेदेखि यो संविधान सभाको खास अर्थ छैन।
अहिले जुन हिसाबमा उहाँहरूले गरिराख्नु भएको छ संविधान सभाको औचित्यतालाई पुष्टि गर्नुपर्नेमा त्यो हास्यास्पद बनाउने वातावरण कङ्ग्रेस एमाले बनाइरहेछ। अहिले सभामुखले
त्यसपछि अर्को एउटा प्रश्न जन्मियो नि त होइन, माघको 29 गतेदेखि संविधान सभा बन्द छ, 23 गतेको लागि डाकिएको छ। तपाईँहरू त 11 गतेदेखि नै जानु भएन माघको, त कतिसम्म चाहिँ संविधान सभालाई तालचा लगाएर राखिराख्ने त?
कतिसम्मलाई होइन, यो कुन प्रयोजनको लागि स्थगित गरिएको र त्यो प्रयोजनमा हामी त्यो विषयमा हामीले प्रवेश गरेको कि गरेनौँ, सत्ता पक्षले कस्तो भूमिका खेलिरहेछ, यो 30 दलीय मोर्चाले कस्तो भूमिका खेलिरहेछ, यो कुराहरूको लेखाजोखा सबैले गर्नुपर्ने समय आइसकेको छ।
यस आधारमा गर्ने हो भनेदेखि तपाईँहरू भन्दै हुनुहुन्छ यो संविधान सभा हामीले बडा सङ्घर्ष गरेर ल्याएको, हाम्रो लागि ल्याएको र संविधान हाम्रो लागि महत्त्वपूर्ण कुरा छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ।
हो,
अब यही पोइन्टलाई ख्याल गर्ने हो भनेदेखि तपाईँहरूको सक्रियता सबभन्दा बढी संविधान सभामा हुनुपर्ने थियो, तर सक्रियता सडकमा छ।
होइन, त्यो परिस्थितिको सृजना कसले गर्यो?
त्यसो भए त यो संविधान सभा बन्द गरिदिउँ न त।
होइन, यो संविधान सभा उहाँहरूले यसको औचित्यता देख्नुहुन्न भने, यो संविधान सभाले केही आउटपुट दिन सक्ने स्थिति भएन भने तपाईँले भने जस्तो परिकल्पना गरे हुन्छ, त्यो परिस्थिति आउन सक्छ र त्यो परिस्थिति आयो भने यो देशको लागि ठुलो दुर्भाग्य हुन्छ।
त्यसो गर्दाखेरि अब अर्को एउटा परिस्थितिको नि कल्पना गरौँ।
हामीले
त्यसो भएदेखि तपाईँहरू सरकार भनौँ, सत्तासीन दलहरू भनौँ, सत्तासीन भन्यो भने अलिक बेस होला होइन, ब्रोडर हुने भयो। त्यसले हिजोको सम्झौता कार्यान्वयन गर्नको लागि मानेन भनेर दबाब दिनको लागि सडकमा पुग्नु भएको छ। उहाँहरू कतिन्जेल कुरेर बसिरहने सहमति भएन भनेदेखि फेरि त्यसै गरी कुरेर रहिरहँदाखेरि यो संविधान सभा पनि खेर जान्छ, त्यसैले प्रक्रियामा गएर भए पनि संविधान दिउँ भन्दै हुनुहुन्छ। यो जुन अहिलेको लडाइँ छ, यो लडाइँले संविधान सभा निरर्थक हुँदैछ भन्ने कुरा त तपाईँले अघि भनि नै हाल्नुभयो होइन। अब यो निरर्थकतातिर जाँदै गरेको संविधान सभा एउटा अवस्था जुन सिर्जना भएको छ र एउटा जुन सडकको अवस्था सिर्जना भएको छ, अब यो दुवै कुरालाई चटक्कै छोडेर बस्दिने हो अथवा यही विषय अलि अगाडि बढेर जाने हो भनेदेखि त मुठभेड बाहेक अरू केही पनि नदेखिने भयो।
होइन, जुन अवस्था
त्यति बेला हिजोको आन्दोलनको उपलब्धि भनेर जुन भन्नुहुन्छ नि तपाईँहरू, त्यो कहाँ पुग्छ?
त्यो हाम्रो आन्दोलनको उपलब्धि मात्रै होइन, राष्ट्र कहाँ पुग्छ त्यो प्रश्न सोधेको भए राम्रो हुन्छ।
होइन, त्यही त म भन्दैछु।
यो राष्ट्र यस्तो मोडमा पुग्छ,
62-63को आन्दोलनको उपलब्धि भनेर तपाईँहरू जुन भन्नुहुन्छ नि, त्यो कहाँ पुग्छ? त्यो
त्यो सबै नोक्सान हुन्छ, सबै नोक्सान हुन्छ।
सबै नोक्सान हुन्छ। त्यो तपाईँहरूलाई भलिभाँति राम्ररी थाहा छैन।
यो हामीलाई मात्रै होइन, उनीहरूको जुन जसले एउटा लामो इतिहास बोकेको भन्छन् आफूलाई है, र यसरी हामीले लोकतन्त्र ल्यायौँ, यसरी प्रजातन्त्रलाई एस्ट्याब्लिस गऱ्यौँ, यसरी गणतन्त्र स्थापित गऱ्यौँ, त्यो सम्पूर्ण उपलब्धिहरू गुमाउने खेलमा कङ्ग्रेस एमाले लागेको छ। त्यो कुरा मलाई भन्न लाज लाग्दैन।
अहिले एउटा परिस्थितिको कल्पना गर्न सकिन्छ, यदि यो संविधान सभा निरर्थक भयो या विघटन भयो या यसले काम नलाग्ने भयो, संविधान दिन सकेन भनेदेखि कस्तो परिस्थितिको कल्पना गर्नुहुन्छ तपाईँ?
अरे यो देशमा ठुलो अराजकता आउँछ, यो देशमा एउटा ठुलो कुनै डिक्टेटर अगाडि बढ्नै पर्ने स्थिति आउन सक्छ। यो देशको जुन भूगोल छ र जुन सामाजिक संरचना छ त्यो सम्पूर्ण धराशायी हुन्छ र एउटा नयाँ वातावरणको सिर्जना हुन्छ र अहिले ठुला भनाउँदाहरू त्यतिखेर देखिँदैन सिनमा, होइन? त्यसैले उहाँहरूले यो कुराको कल्पना गरेर अगाडि बढ्दा राम्रो।
भन्नुको मतलब चाहिँ 62-63को आन्दोलनको उपलब्धि भनेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जुन कुराहरू भनिन्छ त्यो गुम्छन्।
त्यो सम्पूर्ण कुराहरू गुम्ने वातावरण बन्दैछ, मैले त त्यसरी देखिरहेको छु।
अर्को परिस्थितिको पनि कुरा गरौँ। जेठ 14 गते संविधान सभा विघटन भयो, त्यति बेलाको कुरा गर्दैछु म। तपाईँहरू त्यही भन्दै हुनुहुन्थ्यो 13 गतेसम्म पनि कि यदि संविधान सभा विघटन भयो रहेन भनेदेखि 15 गतेदेखि भयानक दुर्घटना हुन्छ, डरलाग्दो परिस्थिति बन्छ, एउटा यस्तो आँधीबेहरी आउँछ त्यसले सबलाई बढार्छ भन्नुहुन्थ्यो नि होइन? बडा शान्त भएको थियो फेरि 15 गते।
होइन, त्यो एउटा परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय के भयो भने यो संविधान सभाबाटै संविधान ल्याउनुपर्छ र संविधान सभा डिजोल्भ भए पनि अब एउटा शान्तपूर्ण ढङ्गले फेरि पनि संविधान सभाको चुनाव गराउने र संविधान सभाबाटै संविधान बनाउने जुन एउटा वातावरण बन्यो र त्यो चाहिँ भयो। दोस्रो राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै परिस्थिति भयो है, राष्ट्रिय अन्तर्राष्ट्रिय।
त्यो राष्ट्रिय परिस्थिति कि अन्तर्राष्ट्रिय परिस्थिति? पहिला चाहिँ राष्ट्रिय बन्यो कि अन्तर्राष्ट्रिय बन्यो?
पहिले त राष्ट्रिय बन्यो, त्यसपछि अन्तर्राष्ट्रिय बन्यो र अन्तर्राष्ट्रिय बनाए अन्तर्राष्ट्रिय होइन, म स्योर
स्योरै हुनुहुन्छ तपाईँ होइन? अलिक तपाईँ त नढाँटी बोल्ने मान्छे मध्येमा पर्नुहुन्छ नि।
होइन, त्यो जे भयो। अनि अब एउटा कुरो म अब तपाईँको परिस्थिति तपाईँको माध्यममा के भन्न चाहन्छु भने अब चाहिँ तेस्रो संविधान सभाको चुनाव हुँदैन।
भनेको पहिले अन्तर्राष्ट्रिय परिस्थिति बन्यो, किन?
किनभने अब
होइन, मेरो किनको मतलब चाहिँ के भने पहिलो पछि दोस्रो हुँदैन भनिएको थियो, दोस्रो भयो, अब दोस्रो हुन्छ भने तेस्रो किन नहुने?
होइन, त्यो संविधान सभाको औचित्यतै समाप्त हुन्छ।
अहिले चाहिँ
संविधान जुन दुई दुईचोटि संविधान सभाको चुनाव भयो र दुई दुईचोटिको संविधान सभाले संविधान दिन नसकेपछि तेस्रोचोटि संविधान सभालाई फेरि हामीले एक्सपेक्ट गर्नु त्यो
अब यो प्रश्नको सवालमा चाहिँ तपाईँ एउटा 30 दलीय मोर्चाको एउटा घटकको नेताको हिसाबले मात्र होइन कि समग्र राजनीतिक दलहरूको प्रतिनिधित्व गरेर एउटा उत्तर के दिनुहोस् भनेदेखि कतै तपाईँहरूको अहिलेको जुन यो बाजाबाज छ नि, जुवारी, यो दोहोरी जुन चलिराखेको छ नि, यो दोहोरीले कतै संविधान सभा असफल बनाउने, त्यसपछि ज्या भएको तेस्रोचोटि चुनाव हुने होइन, छोड्दै फर्कौँला भनेर त्यस्तो पो सोचिराख्नु भएको छैन? कतै त्यस्तो पाप त पलाइरहेको छैन मनमा तपाईँहरूको?
त्यो पाप भन्न भनौँ त्यसलाई होइन। मैले के देखिरहेको छु भने राजनीति जुन हिसाबले बढिरहेछ त्यो हिसाबले नै बढ्दै जाँदाखेरि हामीले यसलाई अब यसरी सिम्पली गाउँले भाषामा हामी भनौँ न, तपाईँले गणतन्त्र स्थापित गर्नुभयो संविधान सभाको पहिलो बैठकबाट होइन, त्यो गणतन्त्रलाई संस्थागत गर्न सक्नु भएको छैन, हामीले नयाँ संविधान दिन सकेका छैनौँ।
हो,
र सुन्नुहोस् न, कसरी भयो गणतन्त्रमा हामी राष्ट्रपति बनाउँदैमा संस्थागत हुन्छ?
संस्थागत भएको छैन गणतन्त्र? होइन होइन, अनि
त्यसलाई हामीले कहाँ राखेका छौँ त? अन्तरिम संविधानभित्र राखेका छौँ। संविधान त जारी भइसकेको छैन, यो त टेम्पोररी सेटलमेन्ट हो, अन्तरिम भन्नुको नै अन्तरिम हो।
छैन। त्यसो भएदेखि त त्यसो भए होइन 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 त्यसो भए होइन होइन मैले तपाईँको कुरालाई नै सपोर्ट गरेको।
ए अब त्यस्तो अवस्थामा होइन, मैले मेरो कुरा सुन्नु,
त्यसो भएदेखि त कमल थापाजीहरूले भने त सही रहेछ नि, होइन?
होइन, मैले कमल थापाको कुरा गरेको छैन, मैले सिचुएसनको कुरा गरेको छु।
होइन, यो टेम्पोररी अवस्था हो, संस्थागत भएको छैन भन्ने कुरा उहाँहरूको
म नै मेरो भनाइ के भने त्यो एउटा उदाहरण मात्रै दिएको हो, त्यस्तो धेरै कुराहरू छ। तपाईँले मल्टी पार्टी सिस्टम एडप्ट गरेका छौँ हामीले होइन, डेमोक्रेसीलाई एडप्ट गरेका छौँ हामीले, गणतन्त्रलाई एडप्ट गरेका छौँ, त्यस्ता अरू पनि धर्मनिरपेक्षता आदि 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 धेरै कुराहरूलाई हामीले एडप्ट गरेका छौँ।
हो। त्यसमा त धेरै सवालहरू पनि उठ्न थाल्यो होइन धर्मनिरपेक्षताको सवालमा।
धेरै सवालहरू उठ्न थाल्यो, अहिले नै उठ्न थाल्यो होइन। त त्यस्तै
तर तपाईँहरू मौन बसिराख्नु भएको छ,
होइन, हामीले मौन बसेका छैनौँ, मौन बसेको वातावरण मौन छैन, वातावरण मौन भएको बसेको छैन, भित्रभित्रै धेरै कुराहरू खेलिरहेछ।
उपलब्धि भन्नुहुन्छ नि होइन धर्मनिरपेक्षतालाई तपाईँहरू, होइन? अनि उपलब्धि तपाईँहरू उपलब्धि त ठान्नुहुन्छ नि तपाईँहरू धर्मनिरपेक्षतालाई होइन?
तर होइन, त्यो त तत्कालीन परिस्थितिमा धर्मनिरपेक्षताको जुन वातावरण बन्यो त्यो जनताको आवश्यकता थिएन वास्तवमा त्यतिखेर, त्यति बेला त त्यति थिएन।
त्यति बेला जनताको आवश्यकता थिएन, नेताको मात्र आवश्यकता।
नेताहरूले कहाँबाट के गरेर ल्याएको त्यो त्यतिखेर कुनै रिजोल्युसन, त्यस्तो कुनै मागहरू पनि कहीँबाट आएको थिएन, तर थिएन, त्यो थिएन।
सडकमा नारा लागेको थियो? थिएन है।
यो कहीँ कुनै दिव्य शक्तिले ल्यायो होला है। तर मेरो विचारमा मेरो भनाइ के छ भने यी सम्पूर्ण खेलहरू फेरि सुरु हुन्छ र त्यतिखेर कसैको नियन्त्रणमा परिस्थिति रहन्न।
आजको स्थितिमा नि धर्मनिरपेक्षता चाहिँ उपलब्धि हो भन्नु ठान्नुहुन्छ कि होइन भन्नु ठान्नुहुन्छ तपाईँ?
मेरो पार्टीको अवधारणा धर्मनिरपेक्षलाई एडप्ट गरेको छ है, मेरो पार्टीले क्लियर कट। तर म निजी तौरमा के भन्न चाहन्छु भने म हिन्दू हुँ र यो देशमा 81.9% हिन्दूहरू छन् है। र विगतको हिन्दू राज्य हुँदाखेरि कुनै पनि धर्मवालालाई थिचोमिचो गरिएको थिएन, त्यतिखेर त्यति धार्मिक स्वतन्त्रता थियो त्यतिखेर है।
थियो।
त्यो परिस्थिति अहिले छैन बरु। तर धर्मनिरपेक्षता ल्याइसकेपछि जुन धर्मनिरपेक्षता सँगसँगै विकृतिहरू आएको छ त्यसको लागि पनि हामीले जवाबदेहिता लिनुपर्छ, हामी त्यसको लागि जिम्मेवार हुनुपर्छ र त्यसलाई गम्भीरतापूर्वक चिन्तन गर्नुपर्छ भन्ने मेरो निजी धारणा हो। यो मेरो निजी धारणा हो।
यो चाहिँ निजी धारणा भयो, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ चित्त बुझेको छैन यो उपलब्धि भन्नु ठान्नुहुन्न तपाईँ,
मेरो व्यक्तिगत रूपमा मलाई चित्त बुझेको छैन।
तर पार्टीले यसलाई।
म यो धर्म स्वतन्त्रता धर्म भनेको यो व्यक्तिगत आस्थाको विषय हो र यसलाई राज्यले एडप्ट गरिरहनु पर्दैन, यो व्यक्तिगत स्वतन्त्रता मान दिनुपर्छ। र साथसाथै म तपाईँको मार्फत के भन्न चाहन्छु भने यो धर्म परिवर्तन गर्न दिनु हुँदैन। यो जुन धर्मनिरपेक्षता हामीले ल्यायौँ यो सेकुलरिजमभित्र विभिन्न किसिमका प्रलोभनमा धर्म परिवर्तन गर्ने प्रवृत्ति जुन बढेको छ यसले नेसनल इन्ट्रेस्टमा जति सकारात्मक भूमिका खेल्नुपर्ने हो त्यसभन्दा बढी नकारात्मक भूमिका खेलिरहेको हामी अनुभूति गरिरहेछौँ।
अघि तपाईँ एउटा महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्थ्यो नि, गणतन्त्र चाहिँ हाम्रो सन्दर्भमा अहिलेसम्म अन्तरिम व्यवस्था छ। संविधान सभाले संविधान बनाएर त्यो संविधान सभाले बनाएको संविधानमा गणतन्त्रको बारेमा जब अङ्कित गर्छ, लिपिबद्ध गर्छ, त्यसपछि मात्रै संस्थागत हुन्छ होइन?
म एउटा कानुनको विद्यार्थी हुँ है, र कानुनको विद्यार्थीको हैसियतले म यो गणतन्त्र जाओस् भन्ने म भन्न खोजेको होइन। मैले भन्न खोजेको के भने हामी गैर जिम्मेवारीपूर्ण व्यवहार गऱ्यौँ भने अहिले पनि गणतन्त्र हाम्रो माग होइन भन्नेहरू छ कि छैन?
छ।
र त्यो शक्तिले मौका अवसर पाउँछ कि पाउँदैन जब तपाईँ गणतन्त्रलाई संस्थागत गर्नुहुन्न?
ए होइन, मैले मेरो प्रश्न चाहिँ के भने यदि संविधान सभाले संविधान बनाएन भनेदेखि र त्यो संविधान सभाले बनाएको संविधानमा गणतन्त्र भन्ने कुरा संस्थागत रूपमा लेखिएन भनेदेखि चाहिँ होइन
गणतन्त्र मात्रै होइन, सम्पूर्ण उपलब्धिहरू गुम्छ भने
होइन, त्यही त धर्मनिरपेक्षताको बारेमा त हामीले चर्चा गरिहाल्यौँ, त्यसपछि म गणतन्त्रमा आएको।
त्यो सम्पूर्ण उपलब्धिभित्र त्यो पनि आउँछ, त्यो सम्पूर्ण उपलब्धिभित्र त्यो पनि गुम्छ आउँछ भने
त्यो त्यति बेला चाहिँ त्यो पनि गुम्छ, मतलब संविधान सभाले संविधान बनाएन भनेदेखि यो उपलब्धि रहँदैन।
कुनै पनि उपलब्धि रहँदैन। र कुन परिस्थितिको सृजना हुन्छ त्यो चाहिँ हामी सबैको लागि, हामी जति पनि दलका नेताहरू छौँ ती सबैको लागि प्रत्युत्पादक हुन्छ र सबैको अस्तित्वमाथि प्रश्नवाचक चिन्ह लाग्छ। त्यसैले त्यो विगतका सम्पूर्ण उपलब्धिको लागि सहमति बाहेक अरू कुनै विकल्प छैन। नेपाली कङ्ग्रेस एमाले,
अर्को एउटा सवाल पनि के गरिन्छ बारम्बार, अचेल चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ संविधान सभा हाम्रो सन्दर्भमा यो अभ्यास चाहिँ अब अफाप सिद्ध हुन थाल्यो है भनेर चिया चर्चा हुन थालेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
हामी त गाउँको मान्छे हौँ, गाउँमा यो कुराहरू बढी चर्चा हुन्छ, तर गाउँका मान्छेहरूले पनि इच्छा राखेका छन्, उनीहरूको पनि चाहना छन्। लामो सङ्घर्षपछिको उपलब्धि यो लोकतान्त्रिक हक अधिकारहरू व्यवस्थाहरू नगुमोस्, हाम्रा नेताहरूभित्र सद्बुद्धि पलाउन् र हाम्रा नेताहरूले विगतका उपलब्धिहरूलाई जोगाउन सकुन्, होइन भने यो नालायकीपन हुन्छ भन्ने किसिमको फिलिङ आम यो हलो जोत्ने कोदालो चलाउने मजदुरहरूको बिचमा पनि चर्चा हुने गरेको हुनाले म के भन्न चाहन्छु भने अहिलेको परिस्थितिमा यो सम्पूर्ण परिस्थितिहरूको परिकल्पना गर्ने र विगतका सम्पूर्ण उपलब्धिलाई संस्थागत गर्ने मौका यही हो। र यस्तो मौकामा सानसानो कुराहरूमा झगडा गर्ने, आफ्नो फोटो कसैलाई सटाउनु छ, कसैलाई आफ्नो रोगको इलाज गराउनु छ, कसैले पार्टीभित्र यो निकट भविष्यमा हुने महाधिवेशनलाई आफ्नो प्रभावमा ल्याउनु छ, यस्ता साना मसिना कुराहरूलाई सामुन्ने राख्ने र राष्ट्रिय इन्ट्रेस्टलाई ओझेलमा पारेर खेल खेल्न थाल्यो भने यो मुलुकको लागि दुर्भाग्य हुन्छ। त्यसैले त्यतापट्टि नजाने, सहमतिको वातावरण बनाएर अगाडि बढ्ने
त्यसमा अहिलेको अवस्था भनेको चाहिँ उपलब्धि गुम्ने गुम्ने ठाउँमा पुगेको, मुलुक फेलियर हुँदै हुँदै जान थालेको त्यो अवस्थामा अहिले चाहिँ मुलुक चलिरहेछ हो।
निश्चित रूपमा
अब यहाँनिर चाहिँ कुनै त्यस्तो अब्बल नेता भइदिएको भएदेखि, स्टेटम्यान भन्छ नि, त्यस्तो स्टेट्सम्यान भइदिएको भएदेखि फरक कुरा हुन्थ्यो। हामी कहाँ त्यो त देखिएन नि होइन, के देख्नुहुन्छ?
त्यो देखाएको छैन, त्यो देखाएको छैन,
त्यो देखिएन। अब औसत नेताहरूबाट अहिलेको वातावरण, यो खजमजिएको वातावरणलाई सम्हालेर लान सक्ने त्यस्तो नेतृत्व, त्यस्तो राजनीतिक कौशलता, सुझबुझ देख्नुहुन्छ हाम्रो आन्तरिक स्थितिमा देख्नुहुन्छ?
त्यो मैले देखाएको छैन।
त्यसो भएदेखि
यो अहिले जुन अवस्थाको सृजना भएको छ
अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, त्यो दिव्य दृष्टि भनेर अघि सुरु भन्नुहुन्छ होइन, त्यस्तो दिव्य वचन दिन सक्ने दिव्य दृष्टि भएको व्यक्ति अब खोज्दै कहाँ जाने?
होइन, यही यस्तै परिस्थितिको लागि विगतमा अलिक दिनको लागि नेपाली कङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइरालाले एउटा लिडरसिप देखाउनु भयो र उहाँ बिल्कुल प्रतिकूल परिस्थितिमा उहाँले आफ्नो अनुकूल वातावरण बनाउनु भयो र एउटा विन विनको पोजिसन त्यहाँनिर आयो है। तर अहिले त्यस्तो कुनै लिडरसिप नभएको अवस्थामा एउटा मात्रै विकल्प के हो भने सबैले सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ है। र जहाँ सबै कमजोर छन् त्यहाँ सबै होस्टेमा हैँसे मिलाएर, कन्धामा कन्धा मिलाएर, पाइलामा पाइला मिलाएर एउटा सहमतिको वातावरण बनाएर नेसन बिल्डिङलाई मात्रै ध्यान दिने हो भने त्यो एउटा निकास निस्किन सक्छ। होइन भने अहिलेको यो नेताहरूको जुन झगडा छ, कङ्ग्रेसभित्रको पनि झगडा छ, एमालेभित्र पनि झगडा छ, कङ्ग्रेस एमालेभित्र पनि झगडा छ, हामी 30 दलीयभित्र पनि तपाईँले अघि नै भनिसक्नुभयो कि विभिन्न विचारका व्यक्तिहरू छौँ र त्यो सम्पूर्णलाई हामीहरूले एउटा सहमतिको वातावरण बनाउने हो भने हामी त जान्छौँ, हामी यो आन्दोलनमा को कहाँ पुग्छ त्यो त ठेकान छैन, तर आउने पिँढीको लागि हामीले के छोड्ने त?
त्यसले पनि के छोड्ने?
आउने पिँढी जुन हाम्रो उत्तराधिकारी हुँदैछन् उनीहरूको लागि यो नेसनका नेताहरूले के छोड्ने, त्यो वातावरण पनि हामीले अनुकूल बनाइदिएनौँ भने भोलिको आउने सन्ततिले हामीलाई कसरी हेर्ने, कसरी उनीहरूले हामीलाई स्वीकार गर्ने, हाम्रो अस्तित्वलाई कसरी स्वीकार गर्ने, धिक्कार्ने बाहेक अरू केही देख्दिनँ म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले फोरम लोकतान्त्रिकका वरिष्ठ उपाध्यक्ष रामेश्वर राय यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।